OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by InDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बञ्चरे म कुटे, हो म, हो म जुठे जुठे।
खुटीले हान्देऊ न हौ, एकचोटि हान्देऊ न, तिमीले खुटीले हान्देऊ न मलाई। कहिले हौ यस्तो गलौँ, यस्तो गलौँ। अफी अफी अफी, लजाइ लजाइ लजाइ, मेरो छानो, मेरो
चौरी बाबु होइन, बोल्दै नबोलेको जुरुक्क उठेर कति जानु
यस्तो गल्यो मेरो छानो, आजी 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 आजी।
एकपल्ट जिम्मल साहब कहाँ पुगेर आउँछु।
जतिखेर जिम्मल जिम्मल भनेर पछि नलाग है, फेरि खाल्टा हाल्दैलान्।
यसैले हान्देऊ न मलाई, मलाई यसैले हान्देऊ न, तिम्रो खुट्टीले मलाई यसैले हान्देऊ न। टोपी पनि ठुलो भएछ है मेरो छानेको नि, झरेको झरे गर्छ त मेरो। के भएको यस्तो?
आम्मै, अनि त्यसरी घर लिपपोत गरेर चोख्याउँदा पनि बिसको उन्नाइस पनि भएन त्यो गोरुलाई।
जस्ताको तस्तै छ के हो? हजुर, उल्टो अस्ति उहाँ त्यो बच्चा गाडिया ठाउँमा गाइथी, सेतो मान्छे देखिरह, के भन्नु?
उसै त बिरामी मान्छे, राति राति त्यो तर्सने च्यान्डारामा किन गएको त? ए हजुर, यो चाउरेको बहिनीलाई त एउटा राम्रो झाँक्री ल्याएर देखाउने पो हो कि?
जिम्मेवारी साहबले भनिबक्सेको कुरो चाहिँ सोह्रै आना ठिक हो। ए चाउरे, एउटा धामी खोजेर ढ्याङ्ग्रो स्याङ्ग्रो ठटाउन लाउनुपर्छ कि क्या हो?
हो, त्यसै गर्नु पर्यो चाउरे। खर्च बर्चको चिन्ता त गर्दै नगर, हामी छौँ। हाम्रो छोरीहरू बिरामी हुँदाखेरि ल्याएको थियो नि एउटा लामा, थाहा छ है तँलाई? त्यो लामा साह्रै सिपालु छ, मैले बोलाएको छ भनेर लिएर आइज, एकचोटि ढाँग्रो ठटाउनु पर्यो, बुझिस्? अहिले नै जा, गौरीलाई त बचाउनु पर्यो नि। के भन्नु,
यो चाउरेको बहिनीको पनि भाग्य फुटेकै रहेछ। पहिला पनि कसले हो बम्बईमा लगेर बेचेर त्यसको बहिनीको बिजोकै भयो, अहिले पनि त्यो धर्मे मुर्दाले बिजोकै पारो।
के गर्छ जिम्मावाल्नी, लेखान्त हो आफ्नो, नभोगी सुख पाइँदैन, के गर्नु?
हजुर।
दुःख पाएँ।
चाउरी बाबु, अनि जिम्माले के भने त?
के भन्ने, एकपल्ट झाँक्रीलाई लिएर आएर देखा भनेर भन्नु।
धन्न त्यति भए पनि भनेछ।
खै त्यो अस्ति झाँक्री थियो नि, त्यो मनमायाहरूलाई के हुँदाखेरिको हो, त्यही झाँक्री कहाँ जा भनेर भन्नुभयो। मैले भने भन् आउनुहुन्छ भन्नुहुन्थ्यो। खै
त जाओ नि त जाओ, गौरीलाई हेर्ने म छँदैछु। ए जुठे, त पनि साथ लाएर जा त चाउरी बाबुसँग।
चाउली मामा भनिदेऊ न, ए मामा भनिदेऊ न, मामा भन न।
ठिक भइहाल्छ नि त।
मामाहरू त जानुभयो।
ल ल छिटो आऊ है
कसले हौ,
गौरी नानी। अब झाँक्री ल्याएर पूजाआजा गरेपछि त कस्तो ठिक नहोला, अब ठिक हुन्छ क्या?
के भन्दै हुन्छ हौ सानो मान्छे आमाले नि, के भन्दै हुनुहुन्छ?
ठिक हुन्छ भनेको नि।
ठिक हुन्छ अरे नि त तिमीलाई नि, नि यसले सानो मान्छे ठिक हुन्छ अरे नि त।
सधैँ देख्छु नि है, मलाई त छाया देख्दा पनि रिस उठेर आउँछ। किन बसिरहेको छ कि यो हाम्रो गाउँमा? फुर्को जानु।
मेरो बाबु नुनु गल नुनु।
आमा, अनि गौरीलाई कस्तो छ त अहिले?
खोइ नानी, कस्तो छ भनौँ, कहिले सुरको कुरा गर्नुहुन्छ, कहिले बेसुरको कुरा गर्नुहुन्छ, दिमागले काम गरेको छैन। ऊ पुतलीलाई झुलुङ्गामा हालेर खेलाएर बसिराख्नु भएको छ, के गर्नु?
अनि चाउरे दाई?
यसो एकचोटि जान्नी लाउने हो कि भनेर जान्नी लिन गएको छन्।
चुप लाग्नु न हौ काइली आमा।
हुन्छ, चाउरे दाईलाई म आएको थिएँ भनेर भनिदिनु न है, सानो सल्लाह गर्नु छ।
हुन्छ, यसकै लोग्नेले गर्दाखेरि यहाँ यो हालत बनाइदिएको छ। सानो सल्लाह गर्नु छ अरे, के पुत्रा सल्लाह गर्नु?
भनेपछि बहिनी बिरामी भयो है? के भएर बिरामी भयो?
खोइ के भन्नु अब, बच्चा खेर गयो उसको, बच्चा खेर गएपछि उसको मन थिरमा छँदै छैन। खोइ के भयो, मान्छे पागल भयो कि के भयो के भयो,
ए
सुरको कुरै गर्दैन।
एउटा सुरको कुरा गर्दैन।
ए त्यो असुरा भयो।
अँ बेसुरा भयो, अब कसरी ठिक गर्ने भनेर अनि हजुरलाई बिन्ती बिसाउनलाई आएको।
एकपल्ट हजुर हिँडिदिनु पर्यो, यसो नारी विचार गरिदिनु पर्यो।
खै म त भ्याउँदैन कि, यत्रो धेरै काट्नु छ ढोट, पानी पनि बल्ल आज पानी रहेको।
अब जिम्मल साहबले चाहिँ मैले भनेको छ भनेर भन्नु भनेर भन्नुभएको थियो। के भन्नु हामीले त होइन।
गाह्रै भयो।
जिम्मल साहबले,
हजुर।
अब जिम्मल साहबले नै भनेपछि नाइ कसरी भन्नु? अब काम भोलि गरौँला, जाउँ न त नि।
घर जाउँ।
ए काइँली आमा एकछिन न, कोही आउँदाखेरि मेरो बाबुलाई लिएर आइदिन्छन् कि भनेर हेरेको नि काइँली आमा।
अरे भगवान्, बाबु त भगवान्को घरमा छ नि, कसले ल्याइदिन्छ?
यही त हो, कोही आउँदाखेरि यसो बाटो त्यही परेर आउँदा ल्याइदिन्छन् कि भनेर हेरेको।
ल भइगयो, भोलि पर्सि बाबु आफै आउँछ, अहिले हिँड्नुहोस् घर,
होइन क्या काइँली आमा, पारीबाट आउँदाखेरि ल्याइदिन्छन् कि के थाहा।
हिँड्नुहोस्, अहिले घर हिँड्नुहोस् न, ल्याइदिन्छ, आफै आउँछ बाबु। ल आउनु आउनु, धेरै हिँड्नु न, आउनु भने बिस्तारै हिँड्नु।
तिमी गौरी र धर्मेको बिहा गराइदिनु पर्यो भनेर म कहाँ तारन्तार आइरहेछ। तर यो काम साह्रै अप्ठ्यारो छ नानी।
कस्तो अप्ठ्यारो जिम्मल साहब?
यो काम प्राय असम्भव नै भइसक्यो। हामीले त्यो धर्मेलाई भेटेर कुरा गरिसक्यौँ। उसले के भन्यो थाहा छ? म त्यो गौरीसँग एक बिहा गर्दिनँ, दुई बिहा गर्दिनँ, तीन बिहा गर्दिनँ हजुर भनिसक्यो। त्यसमाथि यो बिचमा त्यो गौरीको बच्चाको त्यस्तो विध्वंसक घटना घटिसक्यो। अब हामीले यस्तो स्थितिमा कसरी धर्मेलाई बिहा गर गौरीलाई भन्न सक्छौँ भन त?
धर्मले त्यस्तो भनेर हुन्छ र? गौरीलाई कस्तो भएको छ हजुरहरूले देख्नु भएको छैन र? कमसेकम धर्मले गौरीसँग बिहे गरेपछि ऊ ठिक त हुन्छ।
अनि तिमी चाहिँ?
म त अहिले टुटेको मान्छे, मेरो कुरा त के भयो र? त्यही पनि जिम्मल साहब, मैले अहिले मेरो बारेमा सोचेकै छैन। यदि मैले गर्दा गौरीलाई ठिक हुन्छ भने म यो सिन्दुर पुछेर रित्तै हात पनि जान सक्छु।
नानी, ए नानी, के भने कि तिमीले यसरी आवेगमा आएर निर्णय गरेर पनि हुन्छ? ल हामीले मान्यौँ तिमीले यति ठुलो त्याग गर्न लागेका छौ। अब तिम्रो यो त्याग अरूले पनि त बुझ्नु पर्यो नि। गौरीले अनि चाउरेले बिहा गर्न मान्छन्?
हेर, जीवन भनेको कविको कवितामा मात्रै दुई दिनको हो, धेरै लामो छ। यति महान त्याग गर्नेतिर नलाग तिमी। र अर्को कुरा म तिमीलाई भन्छु, त्यो गौरीको घरमा त्यस्तो घटना घटिसकेपछि हामीले एउटा राम्रो ज्योतिषलाई देखाइदिएका थियौँ। के भन्यो थाहा छ? जात नमिलेको हुनाले त्यो बच्चा खेर गएको भन्यो। त्यस कारणले यी कुराहरूलाई बुझ, होसमा काम गर।
अस्ति त मलाई न्याय दिनु पर्यो, धर्मेसँग कुरा मिलाएर मलाई भित्राइदिनु पर्यो भन्थे त, अहिले चाहिँ फेरि के कुरा गर्छे?
अब जे कुरा गरे पनि जे भने पनि यो हुँदैन, हुँदैन भनेपछि हुँदैन। ल चुप लाग। हजुर
हो नि हजुर।
ए
गौरी खोइ त?
गौरी भित्रै हुनुहुन्छ।
हेर न, तिमी र ममा कति फरक छ है। तिमी कति खुसी छौ अनि म हेर न, तिमीसँग तिम्रो बच्चा छ, तिम्रो दुध खाइरहेछ। तिमीसँग हाँस्छ, तिमीसँग कुरा गर्छ। तर हेर न, मसँग पनि छोरा छ मेरो, तर मसँग कुरै गर्दैन, मसँग बोल्दा पनि बोल्दैन, मेरो दुध पनि खाँदैन। तिमी साह्रै भाग्यमानी।
यो अलक्षिणीहरूको कारणले गर्दाखेरि मैले पो गाउँमा मुख देखाएर हिँड्न नहुने त। एउटा छैनन् घरमा, कहाँ कहाँ मुन्ट्या हुन्, घरमा त बासै नहुने भयो है। कुन दिन 10 साले यसलाई यहीँ बस भनेछु नि, आउन नपाइकन 1-2 दिनमा लहर दिनुपर्ने रहेछ, अनि आनन्द हुन्थ्यो मलाई। कहिल्यै सुख नदिने भयो।
नानी हात देऊ त एकचोटि।
तपाईँले मलाई किन छुनुभएको हो? किन हात हालेको मलाई? तपाईँ धर्मेको साथी हो?
कहाँ धर्मेन्द्रको साथी हुनु? झाँक्री बा हो क्या, झाँक्री बा निको बनाउनलाई आउनु भएको हो के? ल नाडी छाम्न देऊ।
मलाई त कस्तो धर्मेले छोएको जस्तो लाग्यो। यसरी नै छोएर मलाई धर्मेले मायामा फसाएको थियो।
नानी, तिमीलाई त्यसरी छोएको होइन नि त, उहाँ त तिम्रो त्यो बाबु ल्याइदिने मान्छे हुनुहुन्छ।
मलाई त छोरा मान्छेहरूले यसरी छुन बित्तिकै कस्तो डर लागेर आउँछ।
निको बनाउन देऊ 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 त ल देऊ देऊ देऊ
उहाँ त तिम्रो बाबु ल्याइदिने मान्छे हो के? देऊ। अँ हो,
खै
नाडी
बाबु ल्याइदिन आउनु भएको।
अँ बाबु ल्याइदिने आउनु भयो। ल
खै
मेरो बाबु ल्याइदिनु है। मैले कतिजनालाई भने, मैले मेरो बाबु ल्याइदिनु बाबु ल्याइदिनु भनेर कति बाटो हुँदै पनि कुरेर बसेँ, कसैले ल्याइदिएन नि मेरो बाबु। तर तपाईँले ल्याइदिने है मेरो बाबु, तपाईँले पो ल्याइदिनु रे। हेर्नु न, यो बाबु त बोल्दै बोल्दैन, कति बोलाउँछु। मलाई बोल्ने बाबु ल्याइदिनु है, मेरो बोल्ने बाबु ल्याइदिनु ल।
ल नानी ल, तिम्रो बाबुलाई म छिट्टै ल्याइदिन्छु ल।
देख्यौ दाइ, देख्यौ, मेरो बच्चा ल्याइदिने, मेरो बच्चा ल्याइदिने। कहाँ जानुभएको थियो कि तपाईँ यत्रो दिनसम्म? अस्ति आउनु पर्दैन, मेरो बाबु आउँछ अरे। जुठे बाबु, मेरो बाबु आउँछ अरे, ल्याइदिनु ल्याइदिनु है। तपाईँ झुट नबोल्नु है, साँच्ची ल्याइदिनुहुन्छ नि। मेरो बच्चा आउँछ अरे,
गौरी नानी, धेरै नबोल्नुहोस् न, गाह्रो हुन्छ के, ल्याइदिनुहुन्छ।
मेरो बच्चा आउँछ अरे। मेरो बाबु आयो भने यसरी नै यहाँ राखेर यस्तो गरेर नुनु गराउँछु, अनि बुबु पनि खुवाउँछु ल।
यो नानीको त बाबुसँगै हंस पो गएछ त हौ। अब यो त सातो नबोलाइकन त हुँदैन त। अब सातो पनि त्यतिकै बोलाएर हुँदैन, समय जुराउनु पर्छ, अलिक राम्रैसँग हेर्नुपर्ने भयो। बरु जोखाना हेरेर किटानी गरेर पछि नै गर्दा चाहिँ राम्रो हुन्छ कि।
लो झाँक्री बा, सातो फुकाएर हुन्छ कि फेरि हंस फर्काएर हुन्छ, के गरेर हुन्छ, जसरी हुन्छ यसलाई निको पारिदिनु।
अब नगर्दा गरेपछि विधिपूर्वक नै गर्नुपर्छ। मन्छै पन्छै गर्दाखेरि अब सामा सरदमहरू किन्नुपर्छ। राम्रोसँग मन्छै पन्छै गर्दाखेरि अब यसो भेटी पनि राख्नु पर्यो। त्यत्रो टाढादेखि आएको छु, 150 भेटी पनि राख्नुपर्छ।
150 लाग्छ है।
अब त्यति त लागिहाल्छ नि।
छ त तसँग
पैसा त कहाँबाट हुने हो र?
अब जे जस्तो भए पनि बिरामीको उपचार गराउनै पर्यो। अब हजुरले यसो उपचार गर्दै गर्नुहोस्, म जताबाट जसरी भने पनि जुटाउँला।
चौरे दाई, पैसाको चिन्ता नगर्नुहोस्, म दिन्छु पैसा। र यदि गौरीको स्वास्थ्य ठिक हुन्छ भने नि म पैसा मात्र होइन, मेरो यो सिन्दुर पुछेर गौरीलाई धर्मेसँग छोडिदिन पनि तयार छु।
भयो नानी, यो जात नमिल्नेसँग बिहे नगराउने, सम्बन्ध नगाँस्ने, त्यसैले गर्दा यत्रो भाँती भइरहेछ। बरु धर्मेलाई हजुरले राम्रोसँग सम्हालेर राख्नुहोस् है, यस्तो कुरा नगर्नुहोस्।
अब यो धर्मको कुरा लिएर चाहिँ नआउँदा हुन्छ, ल हुन्छ। अब यो जातपात यो नमिल्ने, यो धर्म संस्कृति नमिल्नेसँग हामी आँखाले नै हेर्दैनौँ, चाहिएको छैन भयो।
अघि जिम्मल साहबले भनेको कुरा ठिकै रहेछ। अब यो विषयमा कुरा नगराउने होला। चौरे दाई, लिनुहोस् पैसा, 100 जति होला, लिनु न, अप्ठ्यारो नमान्नुहोस्।
जिन्दगीलाई मैले कहिल्यै बुझ्न सकेको रहेनछु। को कतिखेर पराई बन्छ र को कतिखेर आफ्नो मान्छे बन्छ थाहै हुँदो रहेनछ। कसले कतिखेर दुःख दिएर जान्छ, कसैले कतिखेर त्यही दुःखमा मलम लाउन आउँछ। भगवानको लीला अपरम्पार छ। तिमीलाई लाख लाख धन्यवाद छ नानी। यस्तो बेलामा गुण लायो नि, म यो ऋण कहिल्यै तिर्न सक्दिनँ होला।
मलाई थाहा छ चौरे दाई, हिजोको दिनमा मेरो ठाउँमा उभिएर मैले मेरो लागि निसाफ मागिराख्दा तपाईँहरूलाई म गलत जस्तो लागेको थियो। तर मेरो पनि त जाने ठाउँ कहीँ थिएन नि, त्यही भएर म खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ। तर यहाँ आउँदा त यहाँको अवस्था झन् देखेर मलाई नराम्रो लाग्यो दाइ। तपाईँलाई त्यति बेला मेरो गल्ती थियो जस्तो लाग्छ भने मलाई माफ गरिदिनु, तर म पनि मेरो ठाउँमा गलत छैन दाइ।
अब निको भइहाल्छ नि।
यता बहिनीको चाल यस्तो छ,
झाँक्री बा, पैसाको केही चिन्ता नगर्नुहोस्, जति लागे पनि म गर्छु, तर गौरीलाई ठिक पारिदिनुहोस्।
एउटा बहिनीलाई यस्तो दुःख पर्दा अर्की बहिनीले मलाई सधैँ गर्दैन।
अरे भाइ, अब मैले जिउ बान्ने कुराहरू बाँधिदिएको छु। अब यो लोलाइ टोलाइ गर्ने कुरा चाहिँ अलिकति छोड्दै जान्छ। अब भरे एकचोटि सामा सर्दम आए पछाडि राम्रोसँग खुटेर हेर्नु पर्ला है जोखाना। अनि त्यस पछाडि चाहिँ बल्ल के गर्न सक्छ भन्ने कुरा चाहिँ भनौँला। तर पिर मान्नु पर्दैन, जसरी पनि ठिक भइहाल्छ नि।
कहाँसम्म सवार भएर आउनुभयो त अनि? तेरी बुढी त खुब गाउँमा गौरीसँग बिहा गराइदिनु पर्यो भन्दै हिँड्छ रे त। अनि के त गर्ने भइस् बिहे?
त्यसले भन्दैमा हुन्छ।
खै कुनै के हो, हजुरहरू ठुलो बडाहरूका कुरा हामी बुझ्दैनौँ। अब के के गर्नुहुन्छ गर्नुहुन्छ जान्ने सुन्ने मान्छेहरूले।
भनेपछि चौरे कहाँ पसेर आयो।
हजुर जिमल सर,
अनि के भएर त्यस्तो भएर छ त त्यो गौरीलाई?
यसो नाडी छामेको त्यो छोरा चाहिँसँग हम्स गएछ जिमलनी सर। अब यसो मन्छाइ पन्छाइ गरेर दुई तिनचोटि सातु बोलायो भने ठिक हुन्छ, निको हुन्छ।
लौ न, हाम्रो छोरीहरूलाई जस्तै त्यो गौरीलाई पनि चटक्कै निको पारिदिनु पर्यो।
ए उसले छोएपछि सिद्धिहाल्यो नि, होइन सिर्जे?
हजुर।
हाम्रो छोरीहरूको अवस्था कस्तो थियो भन् त? उसले आजसम्म अत्तो पत्तो छैन रोगको, हामीलाई विश्वास छ।
अनि खुब धर्मे र गौरीको बिहे गराइदिनु पर्छ भन्दै हिँडेको थियो उता गाउँमा। के भयो त, बिहे गराइदिने भयो?
त्यो त मैले रिसको झोकमा भनेको हो कि सानीमा। म उहाँलाई गौरीसँग बिहे गर्न दिने भए त्यत्रो कलकत्तादेखि यहाँसम्म आउँथ्यो होला त, अनि त्यत्रो बैठक गरेर मलाई न्याय दिनु पर्यो भनेर भन्थ्यो होला त, हार गुहार गर्थ्यो त सानीमा। अब त उहाँले चाहनुभयो भने पनि म गौरीसँग बिहा गर्न दिने।
बल्ल बुद्धि पलाएछ। अहिलेसम्म चाहिँ कहाँ गएको थियो नि तिम्रो बुद्धि?
निस्किँदा निस्किँदा ढिलो हुन लागिसक्यो। ए छिटो गर है, छिटो गर, तिमीहरू पनि आइहाल।
के हजुर, चाउरीको घरमा ढ्याङ्ग्रो ठटाएर किन चाहिँ बस्ने हो र?
अब म लामा हो र भनेर अब पहिला जाउँ, उसले हेर्छ के गर्नुपर्छ त्यही अनुसार गर्छ, हामी त पुग्नु पर्यो नि।
हस्।
सँगो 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 ए बालमानुसे सुनि भैटी ल्याउला नि, ए बाल राजै मन त थिरमा छँदै छैन हानि, मसन देशन हुँदै होइन हानि, कहिले भिर लगाइ जान्छ खोला नाला डुली ल्याउँछ नि, कहिले लोलै बस्दो रहेछ कहिले टोलै बस्दो रहेछ। ए बालमानुसे यो 3 महिनाभित्र त अनिष्ट भइजानेछ, ज्यानै लिने कारण छ, नै लिने क्षति हुने भइजानेछ। हे भला मनुष्य सुनि बैठी ल्याउने है, ज्यानै जानेवाला छ, धनै जानेवाला छ।
के भने हो जुठे? ज्यानै जान्छ भन्नुहुन्छ त।
हे भला मनुष्य यति कुरा ख्याल गरी ल्याउला नि। खटी खटी जिउ खान्छ हेर बाला राजै, खुटी खुटी मनै खान्छ हो कि होइन राजै, ज्योतिषीले छेल गर्यो हो कि होइन राजै, घरकोले नि ख्यालै गर्यो सुन बाला राजै, कहिले रगत बगी ल्याउँछ हो कि होइन राजै, मन थिरमा छैन हो कि होइन राजै, सुनि बैठी ल्याउने सत्य सत्य बोली ल्याउला हेर बाला राजै। सत है। अब रगत बग्ने रहेछ, अलिक ज्यान त धेरै खटी खटी खाइसकेको रहेछ, मन चाहिँ पटक्कै थिरमा रहेनछ, अलिक गाह्रो पो होला जस्तो लाग्यो। अब जोखानामा त त्यस्तो भन्यो, अब एकचोटि मन्छै पन्छै गरौँ, अब त्यसले भएन भने चाहिँ एकचोटि सातो बोलाउनै पर्छ, सातोसँगै हंस बोलाउनु पर्छ क्या, हंस गएको रहेछ।
अब जे गरेर हुन्छ, सातो फुकाएर हुन्छ कि हंस बोलाएर हुन्छ कि जसरी हुन्छ मेरो बहिनीलाई निको बनाउनु पर्यो हजुर। यो झाँक्रीमा जसरी हुन्छ निको बनाउनु पर्यो।
पार्वती, तिमीले त मलाई जिन्दगीभरि माफी दिनु होला है। हुन त म माफी माग्नको लागि लायक पनि त छैन नि।
त्यस्तो होइन, गल्ती भनेको त मान्छेबाट नै हुन्छ नि। बितेको कुराहरू सम्झिराख्यो भने, त्यो गल्तीहरू कोट्याइराख्यो भने जीवन कसरी अगाडि बढ्छ?
म त तपाईँको यो हातको सिन्दुरले सजिएकी श्रीमती पो हुँ त। तपाईँको राम्रो नराम्रो सबै कुरा स्वीकारेर आएकी हो नि म त।
तिम्रो कति ठुलो मन छ है। सुत्ने होइन अब, मलाई त निद्रा लाग्यो। कि अझै गफ गर्ने मन छ?
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by InDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify